नमस्कार। आज हामी तपाईहरूलाई पाल्पाको एउटा यस्तो प्राकृतिक सम्पदामा लिएर जाँदैछौँ, जहाँ पुग्ने प्रत्येक यात्रुले प्रकृतिको अद्भुत सिर्जना, शान्त वातावरण र साहसिक यात्राको अनौठो अनुभूतिसँगै धार्मिक आस्थाको स्पर्श पनि महसुस गर्न सक्छ। यो हो पाल्पाको प्रसिद्ध सिद्द गुफा। हाम्रो यात्रा सुरु हुन्छ ऐतिहासिक तानसेन बजारबाट। तानसेनको बतासे डाँडा, खरीपानी, नारायण डाँडा हुँदै अबल पुगिन्छ। यो सडक आफैमा अत्यन्त रमणीय छ। पारिवारिक हरिया डाँडा काँडा, ग्रामीण बस्ती, खेतबारी र हिमाली हावाले यात्रालाई झन रमाइलो बनाइदिन्छ। अबलबाट रानीमहलतर्फ जाने सडकमा करिब 5 किलोमिटर अगाडि बढेपछि सिद्द गुफाको सङ्केत बोर्ड देख्न सकिन्छ। त्यहाँबाट करिब 900 मिटर पैदल यात्रा सुरु हुन्छ। पदयात्राको यो बाटो निकै मनमोहक छ। खोलाको किनार हुँदै हिँड्दा चिसो हावा, कलकल बगिरहेका पानीका आवाज, चराचुरुङ्गीको मधुर स्वर र हरियाली जङ्गलले मनलाई पूर्ण रूपमा आनन्दित बनाइदिन्छ। सहरको कोलाहलबाट टाढा यहाँ शान्त वातावरणले जो कोहीलाई प्रकृतिसँग जोडिन्छ। केही समयको पैदल यात्रापछि हामी सिद्द गुफाको प्रवेशद्वार पुग्छौँ। अब सुरु हुन्छ वास्तविक साहसिक यात्रा। गुफाभित्र प्रवेश गर्न सुरुको केही भागमा सुतेर वा घिस्रिँदै छिर्नुपर्छ। सुरुमा अलि अप्ठ्यारो लागे पनि यही अनुभव नै यस गुफाको विशेष आकर्षण हो। राम्रो बत्ती साथमा ल्याउनु अत्यन्त आवश्यक हुन्छ। भित्र प्रवेश गरेपछि बाहिरको गर्मी एकाएक हराएर शीतल र चिसो वातावरणको अनुभूति हुन्छ। गुफाभित्र हजारौँ चमेराको आफ्नो सुरक्षित वासस्थान बनाएका छन्। उनीहरूको प्राकृतिक वासस्थान भएकाले यहाँ आवश्यक हल्ला नगर्नु, वातावरण र स्वच्छ राख्नु सबैको दायित्व हो। गुफाभित्र सुरक्षित आवतजावतका लागि केही स्थानमा भर्याङ जडान गरिएको छ, तर धेरै ठाउँको बाटो साँघुरो, घुमाउरो र केही स्थान निकै डरलाग्दो पनि छ। त्यसैले सावधानीपूर्वक यात्रा गर्नु आवश्यक हुन्छ।
अब गुफाभित्र देखिने प्राकृतिक कलाकृतिको कुरा गरौँ। हजारौँ वर्षदेखि पानीका थोपा थोपाले बनाएका ढुङ्गाका आकृतिहरू यहाँको सबैभन्दा ठुलो आकर्षण हुन्। यहाँ प्राकृतिक रूपमा बनेको शिवलिङ्ग देख्न सकिन्छ। कतै हात्तीको सुँड जस्तो आकृति देखिन्छ भने कतै शङ्ख आकारसँग मिल्ने प्राकृतिक संरचना देख्न सकिन्छ। यी सबै प्रकृतिले समयसँगै आफै सिर्जना गरेका अद्भुत कलाकृति हुन्। गुफाका केही स्थानमा ढुङ्गासँगै हड्डी जस्ता देखिने संरचना समेत भेटिन्छ, जसले यस गुफाको रहस्यलाई अझ रोचक बनाइदिएको छ। संरचनाहरूले यहाँ आउने पर्यटकहरूलाई कौतूहल र आश्चर्यमा पार्दछ। सिद्ध गुफा धार्मिक स्थान बोकेको स्थल मात्र होइन, यो साहसिक पर्यटन, प्राकृतिक अध्ययन, पदयात्रा र पर्यावरणीय पर्यटनका लागि पनि अत्यन्त महत्त्वपूर्ण गन्तव्य हो।
छमेरे गुफा भ्यू पोइन्टबाट देखिएको दृश्य, तल देखिएको
यस क्षेत्रको उचित संरक्षण, प्रचार प्रसार, सुरक्षित पदार्थ, विद्युत व्यवस्था, सूचना बोर्ड तथा आवश्यक पूर्वाधार विकास गर्न सकियो भने सिद्ध गुफा पाल्पाको प्रमुख पर्यटकीय आकर्षणका रूपमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा परिचित हुन सक्छ। हामी सबैको दायित्व भनेको यस्ता प्राकृतिक सम्पदाको संरक्षण गर्नु हो। यहाँ आउँदा फोहोर नगर्ने, प्लास्टिक नफाल्ने, प्राकृतिक संरचना क्षति नपुर्याउने र गुफाको मौलिकता जोगाउने जिम्मेवारी हरेक आगन्तुकहरूको हो। यदि तपाईँ प्रकृतिलाई नजिकबाट अनुभूति गर्न चाहनुहुन्छ, साहसिक यात्राको मनोरञ्जन लिन चाहनुहुन्छ वा धार्मिक तथा प्राकृतिक पर्यटनको अनौठो अनुभव खोज्नुहुन्छ भने पाल्पाको सिद्ध गुफा एकपटक अवश्य पुग्नुहोस्।
छमेरे गुफा भ्यू पोइन्टबाट देखिएको दृश्य, तल देखिएको।
पाल्पामा यस्ता धेरै प्राकृतिक, धार्मिक र ऐतिहासिक सम्पदाहरू छन्। तिनको संरक्षण, विकास र प्रवर्धनमा हामी सबैले साथ दियौँ। धन्यवाद। फेरि अर्को नयाँ गन्तव्यसँग भेट हुने अपेक्षा राख्दछु। नमस्कार।